नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यस बसाइमा पनि एउटा नयाँ कथाको साथमा आएको छु म। र आजको कथाको शीर्षक रहेको छ अलौकिक संसार। र यस कथालाई लेखेर पठाउनु भएको छ वाचनको निमित्त परिवर्तनकारी सुभाष चन्द्र नेपाली भन्ने एकजना नियमित श्रोता मेरो प्रिय भाइ हुनुहुन्छ। र उहाँको भनाइअनुसार चाहिँ यो कथा चाहिँ सपनामा देखेको कुरालाई चाहिँ थपघट गरेर केही लेखेको हुँ भनेर भन्नुभएको छ। र उहाँको जन्मस्थान चाहिँ पर्वतको बिहादी गाउँपालिका वडा नम्बर 5 उरम पोखरामा पर्छ। अहिले चाहिँ स्याङ्जाको वालिङमा रहेको वालिङ बहुमुखी क्याम्पसमा अहिले 81 सालमा चाहिँ प्रथम बीएडमा चाहिँ पढ्दैछु भनेर पनि उहाँले उल्लेख गर्नुभएको छ सुभाष चन्द्र नेपाली भाइले। र उहाँको कथा लिएर आएको छु। कथाको शीर्षक भनिहाले अलौकिक संसार। तपाईँले यस कथा मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिराख्नुहोला। आगामी बसाइमा यस्तै कथा उपन्यास तपाईँले सुन्न पाउनुहुनेछ। अब सुनौ सुभाष चन्द्र नेपालीद्वारा लिखित कथा अलौकिक संसार। अगाडि हाइवेको ठुलो साइनबोर्डमा बडा बडा अक्षरमा प्रष्ट देखिने गरी लेखिएको थियो Hariom family and cafe restaurant. त्यही उता क्रस लाइनको बीचमा हरिओम रेस्टुरेन्टको स्पेसल चुरचुरान एक बार खाओ और बार बार आओको सङ्केत ब्यानर टाँसिएको थियो। तलको भाग बायाँतर्फ समोसा र जलेबीहरूको कराई ठिक दायाँतिर खडिएको थियो। भेज, पनिर, चिकन, मोमोजको स्टिमहरू। त्यसैको बीच भागबाट भित्र प्रवेशद्वार, मूल गेट अनि त्यो टलक्क टल्किने सिसा ग्लासमा लेखिएको थियो, यहाँ सुकुन मिल्ता है। एउटा उत्सुकतामय म्युजियमभन्दा कम थिएन होला यो रेस्टुरेन्ट। चारैतिर रङ्गी बिरङ्गी चित्रकारले चित्रण गरेको अति सुन्दर दृश्यात्मक रहस्यात्मक आकृति चित्रमा जसलाई हरेक क्लाइन्टले निहाल्ने गरेका हुन्थे अनि भन्ने गर्थे, what a peaceful environment and beautiful different scenes that carry story. Prithvinarayan Shah, doctor Sanduk Rohit, महाकवि लक्ष्मीप्रसाद देवकोटा, बालेन शाह, झमक घिमिरे, महात्मा गान्धी, डाक्टर अब्दुल कलाम, नेता सुभाष चन्द्र बोस, हिटलर र एभा जस्ता अन्य महान व्यक्तिका दृश्यहरूले सम्पूर्ण क्लायन्टहरूको मन सुकुन र प्रफुल्ल पारी एउटा इतिहास खोतल्न जगजगाइरहेको हुन्छ। तर म यस्ता ऐतिहासिक अभिव्यक्तिबाट अनभिज्ञ छु। जुन ग्राहक आएका हुन्थे एक झलक आफ्ना नक्षरूपी नैन यताउता टल्काउँदै डुलाउँदै भित्ताको क्यानभासमा कोरेका रङ्गहीन खैर मिश्रित डोबहरूले प्रस्टाएका छिर्के मिर्के आकृति हस्तकलासहित सजिएको अविस्मरणीय अर्थपूर्ण तस्बिररत दृश्यहरूलाई निहाल्दा नयनी गुच्छा नियन्त्रण गर्न नसकी एकहोरो लिप्त हुँदै हेरिरहेका हुन्थे। प्रत्येक क्याबिनमा 10-20 वाला पानीका बोतलहरू, स्पन र फक्सका काँटाहरू सजी सजावट राखिएको थियो। हरेक साँझ 6 बज्ने लाग्ने बेला एउटा ग्राहक अनियमित आइरहेकी हुन्थे अनि बस्थे मैले हेर्ने क्याबिन नम्बर 9मा। सुरुवाती दिनदेखि नै उसले मेरो फेस स्माइलको तारिफ गर्दै प्रशंसा गर्ने गर्थे। उसले मेरो हातमा घरि 50 घरि 100 रुपियाँ आइसी थमाइदिएकी हुन्थे। मेरो कामको पहिलो दिन म पुरै हर्षित उल्लासित थिएँ। उसले दिएको टिप्स मेरो फेस स्माइलको थियो वा श्रमको थियो, म अन्यलमा थिएँ। केही दिन यता ऊ आउन छोडेकी थिए। कहाँ गई कता गई अत्तो पत्तो थिएन। खोज्न जाउँ त कहाँ जाउँ, न मलाई उसको नाम नै थाहा थियो न त ठेगाना नै। फेरि मैले खोज्न जाने कुरा पनि भएन। ऊ मेरो दैनिक कस्टमर मात्र थिए। ऊ मेरो दैनिक कस्टमर मात्र न थिए। रेस्टुरेन्टमा आएका कस्टमर भनेको यात्रामा निस्कँदा भेटिएका बटुवा सरह न हुन्, आफ्नो आफ्नो गन्तव्य आएपछि छुट्टिनुपर्ने। काम गर्दै गर्दा म त्यहाँको एउटा असल अनुशासित चरित्रको वेटर कर्मचारीमा परेको थिएँ। रेस्टुरेन्ट पार्टनरमा चलाएको हुनाले केटा भारतीय र केटी नेपाली थिइन्। दुवै बोस मेरो काम र एउटा वेटरले क्लाइन्टलाई गर्ने फेस स्माइलबाट प्रभावित र आकर्षित भएका थिए। काममा भने मेरो अनुभव पहिला केही थिएन। नेपालको शिक्षाबाट केही लेखपढ गरेको हुनाले मैले पहिलो पटक नै यस काममा प्रवेश गरेको थिएँ। समय 5:40 भएको थियो। 9 नम्बर क्याबिनमा केही दिनको अन्तरालपछि आज पनि पहिला झैँ सुरु दिनदेखि आएकी उही कस्टमर बसेकी छे। गोरो चेहरा, मिलेको चुच्चे परेको नाक, सुन्दर हल्का खैरो नयन, अधरमा पिङ्क कलरको लिपस्टिक, दारा भए पनि सुनमा सुगन्ध मिसिएको झैँ सुहाउँदो दन्ते लहर, लामो कालो केसमा आधा खैरो रङ मिश्रित र प्याजी कुर्तामा सजिएकी हो। लाग्यो मेरी लागि बनेकी हो। मैले ऊ बसेको क्याबिनमा मेनु राखिदिएँ। ऊ मन्द मुस्कुराई जुरुक्क उठी आफ्नो हातका औँलाहरू मतिर लम्काउँदै भनी, हाई, के छ खबर इस्माइलजी? म लिसानी हो। लिसानियोको न्यानो कोमल औँलाले मेरो हत्केलाको औँलालाई स्पर्श गरिरहेको थियो।
उसले लगाएको अत्तर चमेली फुल झैँ मगमगाई स्त्रीको नरम औँलाले कता कता काउकोती आभास गराउँदै थियो। यस्तो पहिला कहिले भएको थिएन। म ट्वाल्ल परेर उसका हत्केलाको मिलनसँग लट्ठिरहेको थिएँ। सायद लिसानियोले आफ्नो हात छुट्याउन खोज्दा मैले समय रहेर होला। लिसानियो बोली, के भयो इस्माइलजी, एकोहोरिनु भयो त? लिसानियोको स्वरले म झसङ्ग झस्किन पुगेँ। हतपत उसको हातलाई छोडी दबिएको स्वरमा हल्का डराई डराई हतपताउँदै बोलेँ, हजुर हजुर, केही भएको छैन। मेरो नाम सुभाष हो, इस्माइल होइन नि। तपाईँ झुकिनु भयो कि? ऊ झुकिएकी थिएन। मलाई नै सुरु दिनदेखि इस्माइली बोय भन्दै आइरहेकी थिए, थाहा थियो, तर केही टार्ने शब्द नपाएर त्यो प्रश्नको उत्तर म स्वयंले अन्त मोडेको थिएँ। मैले उसको हात नछोड्दा लिसानियोले के सोची होली उसैलाई नै थाहा होला। के उसलाई पनि यस्तो अनौठो महसुस भएको थियो त? म कसरी उसको कोमल हत्केलामा हराउन पुगेँ आफैलाई थाहा भएन। मैले बिचमा केही दिन किन ग्याप हुनुभएको थियो सोध्ने आँट गरिनँ, किनकि यो उसको निजी कुरा थियो। लिसानियो बोली, होइन, मैले तपाईँलाई नै भनेको हुँ। थाहा छ तपाईँको नाउँ सुभाष हो, तर तपाईँको मुस्कान नै अति सुन्दर, त्यसैले भन्न मन लाग्छ इस्माइलजी। अरे उसलाई मेरो नाम कसरी थाहा भयो? सायद काउन्टरको म्यानेजर दिदीसँग सोधेकी थिए। जवाफमा मैले उसलाई नै मनपर्ने अधरमा मुस्कानका घायल तीरसहित सोधेँ, बरु अर्डर के लिनुहुन्छ होला मिस? लिसानियोले भने, ल मलाई मिस नभन्नु है, आजदेखि लिसानियो भन्नु। कुन रूपमा क्लाइन्ट देखिन्छ हो? अरू कस्टमर यसरी बोलेको थिएनन्। हुर्की लगाउँदै मायाको भान गराउँदै बोलेको यही हो। अनि यसमा पनि केही न केही त पक्कै लुकेको थियो। म छक्क परेँ। क्लाइन्टलाई सम्मानका साथ मिस, सर, म्याम भन्नु कुनै अपराध भयो? होइन, यो त हाम्रो कर्तव्य हो, नियम हो, धर्म पनि हो। अन्तर्मुखी स्वभावमा सोध्ने जमर्को गरिन। अफसोस, उही बोली, होइन, आउन पाएको छैन, तपाईँलाई कति हतार भएको? अब म बोल्नु नै पर्थ्यो, किनकि उसको यो प्रश्नमा बोल्नुपर्ने बाध्यता तथा काम जोडिएको थियो। त्यसैले बोलेँ, त्यस्तो होइन, सबैतिर हेर्नुपर्छ त्यसैले। मैले अहिले झुट बोलिदिएको थिएँ। मेरो क्याम्प क्याबिन नम्बर 9, 10, 11मा हेर्नु पर्थ्यो, तर 10 र 11मा कुनै क्लाइन्ट आएको थिएनन्। दुवै टेबल खाली थियो। लिसानियोले नबुझेको झैँ गरी आँखा टर्लक्क पारी शङ्कालु भावमा सोधी, सबै हेर्नुपर्छ मतलब? मैले मन्द मुस्कानसहित भने, तपाईँ जस्तै अरू कस्टमर पनि त आउँछन्, सबैतिर ध्यान दिनु पर्यो। सो क्युट स्माइली बोय। लिसानियोले भने, स्माइली, आज म तपाईँको रोजाइमा ब्रेकफास्ट गर्छु। मैले भने, ल यस्तो भनेर कहाँ हुन्छ, मलाई मनपर्ने कुरा तपाईँलाई मन नपर्न पनि त सक्छ। होइन, तपाईँको मुस्कान झैँ तपाईँले ल्याएको अर्डर पनि स्वादिष्ट हुन्छ, यो कुरामा म ढुक्क छु। उसलाई मेरो मुस्कान यति धेरै किन मनपर्छ? किन हरेक संवादमा मेरै मुस्कानको तारिफ गर्छे? के उसले मलाई प्रेम गर्छे या मलाई कामप्रति हौसला दिएकी हो? मेरो रोजाइमा नै उसलाई मनपर्छ भन्ने के छ? यदि मन नपरे यसलाई के भन्नु? बिना अर्थको सम्झौता भो। उसलाई थाहा होला मस्तिष्क पनि के के सोच्न पुग्ने भने। लिसानियोले मलाई बारम्बार मरिहत्ते गरेपछि लाग्यो कस्तो केटी आफ्नो ढिपी छाड्ने छैन। त्यसैले मेरो रोजाइमा स्पेसल भुटानी मोमोज ल्याइदिएको थिएँ। उसले भने, तपाईँ पनि बस्नुहोस् न, आउनु, सँगै खाऊँ, जोइन गरौँ। मैले त्यो बेला भनेको थिएँ, लिसानियो तपाईँ मेरो क्लाइन्ट हो, म अहिले ड्युटीमा छु, तपाईँसँग यसरी बसेर एकै ठाउँमा कसरी खान सक्छु? दुःख नमान्नुहोला, त्यहाँको परिवेशमा सँगै बसेर खानु कुनै ठुलो कुरा थिएन, यद्यपि मेरो लागि भने ठुलो कुरा थियो। मैले नमानेपछि लिसानियोले आफूले खाइवरी आँखाको इसारासहित बोलाउँदै हातमा टिप्स थमाइदिँदै भने, मलाई तिम्रो नम्बर देऊ। कस्तो अचम्म, एक्कासी तपाईँबाट तिमी भनेकी थिए, तर तिमी नै भने पनि अति सुमधुर सुनिएको थियो उसको बोलीमा, आफ्नो पनमा। अफसोस, लिसानियो हल्का रिसमा थिए। उसका अनुहार र नयनले प्रत्यक्ष बताइरहेका थिए। आखिर म पनि यही दिनको पर्खाइमा थिएँ। उसँग नम्बर माग्ने हिम्मत थिएन, यसो भनौँ प्रयास नै गरिनँ। एकदमै अन्तर्मुखी स्वभावको म एकतर्फी आकर्षक अभौतिकीय खिलका किलाहरू मनभित्रै पिल्सिएका थिए। उसले मेरो नम्बर मागे पनि मैले अचम्म र आश्चर्यजनक भावमा सोधेँ, किन नम्बर चाहिँ? लिसानियोले भने, तिमीसँग केही कुरा गर्नु छ। म उसलाई यसै नम्बर दिनेवाला थिइनँ। मायाको भुमरीमा आकुल व्याकुल तडपाउनु थियो, नपाउनुको आवाज गराउनु थियो। मुटुमा ढुङ्गा राख्दै मैले भने, अहिले म ड्युटीको समय रेखा काठघरामा छु, हामीले यसरी नम्बर बाँड्न मिल्दैन, म यसमा क्षमा चाहन्छु लिसानियोजी। मैले यति भन्दा लिसानियो नबोली नबोली सुरु सुरु काउन्टरमा गई, बिल पेमेन्ट गरी र ततै आफ्नो बाटो। मलाई मनमा नै ठिक गरेँ या बेठिक गरेँ भइरहेको थियो, तर म यो बेला ठिक गरे पनि एउटा युवतीको मन दुखाइदिएको थिएँ।
अझ भनौँ नियमित मेरो कस्टमरको, आफूले मन पराएको एउटा चुलबुले केटीको अव्यक्त ममताको। मलाई पहिला ठिकै झैँ लाग्न थाले पनि पछि पछि भने पछुतो पनि उत्तिकै लाग्न थाल्यो। जब ऊ फेरि पनि कहाँ हराई कहाँ। अब भने मलाई उसको अनौठो तल्लीन यादहरूले सताइरहेका थिए। लिसानियो साथमै हुँदा हरेक दिन 6 बज्नै लाग्ने बेला ऊ आउँदा मात्र मलाई महसुस नभएको रहेछ। अहिले पो थाहा भयो। म पनि उसँग कस्टमरको रूपमा भए पनि बोल्ने लतमा फसेछु। सायद उसलाई पनि यस्तै बेचैनी भएको होला र किन मागी म अन्जान मान्छेको नम्बर? के मसँग उसको पनि एकतर्फी प्रेम लत बसेको थियो? सायद होला, नत्र यसै नम्बर माग्नुको औचित्य के? यस्ता कुरा सोच्दा सोच्दै म उसँगै हराउन पुग्थेँ। अब म लिसानियोकै प्रतीक्षामा थिएँ। ऊ कतिखेर आउली र नम्बर दिई बोल्न पाउँथेँ भन्ने झिनो आशमा। 5 दिन हराएकी लिसानियो आज छैठौँ दिन त्यही पुरानो क्याबिन अर्थात् 9 नम्बर टेबलमा बसिरहेकी थिए। मुख नियाउरो निराश पारी मानौ उसको त्यो सुन्दर मणिलो भ्याउने अनुहारका छालहरूमा कसले रस चुसी खोक्रो टुक्रा टुक्रा बनाइदिएको छ। अनि भएको सम्पूर्ण खुसीका रङहरू अधिकतम प्रकाशको किरणले भर्खरै सारेर पानी नपाएको फुलरूपी बेड्नासरी ओइली उठेको थियो, रङ्गविहीन भएको थियो। म नजिकै पुगेँ। लिसानियोको आँखामा हेरेँ। उसको आँखामा टिलपिल टिलपिल निर्दोष आँसुका थोपा थोपा शीतहरू रसाएको थियो। लिसानियो केही बोल्न सकिरहेकी थिएन। केही नबोली एउटा सानो पानाको पेपर मेरो हातमा राखिदिए र बिरालो घरबाट निस्के चाहिँ लागि लुसुक्क बाहिर। म बाथरुम गएर हेरेँ। त्यो खुल्ला पानामा सुन्दर अक्षररूपी डोबमा लेखेको थियो, भोलि बिहान 9 बजे बाहिर डिस्ट्रिक्ट पार्कमा आउनु, यद्यपि माया भए। अनौठो माया यो सोचे, नियमित कसैसँग घुलमिल नजिक हुनु, 2-4 दिन नहुँदा देख्न नपाउँदा बोल्न नपाउँदा खल्लो लाग्नु, छटपटीले मन भरिनु पनि एक किसिमको मोह रहेछ। भित्रभित्रै गुम्सिएको माया, अभिव्यक्ति नभएको माया। मलाई यो पढिसक्दा कति बेला लिसानियोलाई भेट्न जाउँ र कसेर टाइट छाड्दै नछाडी हक गरौँ जस्तै भएको थियो। समय पनि यस्तो लाग्दै थियो, घडीको सुई एकै ठाउँमा दोहोरिरहेको छ। आखिर समय नै हो, परिवर्तन त भइहाल्नु पर्ने थियो। मोबाइलको अलार्मसँगै जुरुक्क उठेँ, फ्रेस भएँ। यसो समय हेरेको 9 बजिसकेको थियो। ओहो, अबेर पो भयो सोच्दै लागे पार्कतिर। केही मिनटको हिँडाइपछि लिसानियोलाई त्यहाँ देख्दा मन नै बसमा नभएको भान भयो। सानो दुधे बालकले आफ्नो आमा साँझ कामदेखि घर फर्कँदा जसरी अँगालोमा आउँछ, त्यसरी नै लिसानियो पनि मलाई देखी र आई मेरो अँगालोमा झर्लम्म अँगालिन। मायाको अनुभूति दिलाउन, सँगै रमाउन, सँगै हाँस्न, सँगै दुःख र सुखका पाना पल्टाई जीवनको यात्रामा सहयात्री बन्न यस्तै लाग्यो। मलाई उसको न्यानो छातीको बाफ र स्पर्शले कामुकतातिर धकेल्दै थियो। एक्कासी मलाई तातो पानी मेरो घाँटीमा परेको जस्तो लाग्यो। सुकसुक गरेको आवाज पनि प्रष्टै सुनिएको थियो। मेरो छातीमा आफ्नो टाउको राखी मायाको विश्राम लिएकी लिसानियोलाई च्यापुमा समाई माथि उठाएँ। ऊ त रोएको पो थिए। नयनमा आँसु स्पष्ट देखिएको थियो। उसका आँसुलाई पुस्दै मैले सोधेँ, किन रोएको बाँदरनी? लिसानियो भन्दै थिए, मलाई तपाईँले नम्बर नदिएपछि क्याफेमा आउन पनि मन लागेन। मैले हजुरको सम्झनामा कति दिन रोएर बिताएँ, तर सकिनँ आफूलाई सम्हाल्न। अनि हिजो गएँ, जे पर्छ त्यही टर्छ सोची। मलाई तपाईँसँग कसरी प्रेम भयो थाहा नै भएन। आखिर तपाईँले मलाई बुझ्नुभयो। म हजुरलाई आफूभन्दा नि धेरै माया गर्छु। I love you my hubby भन्दै अँगालोमा कसी। मैले पनि उसको त्यो पिङ्क कलरको अधरमा चुमिदिएँ। चुम्बकीय वस्तुले फलाम चुमेसरी चुम्न साथ भने, थाहा जो नभए कसैको साथ खोज्नु र याद आउनै माया हो रहेछ प्रिय। लिसानियो पनि के कम लजाउँदै मन्द मुस्कानसहित भने, मलाई किस नगर्नु है, म तपाईँको कस्टमर हो, जुठो खानु हुँदैन नि। यो कुराले हामी दुवैमा हाँसोको फोहोरा छुट्यो। एक दिनको कुरो हो, भारतीय प्रधान खेमियोले केही सामान अर्डर गरेका थिए। मैले स्कुटी पनि चलाउन जान्ने भएकोले मलाई त्यो अर्डर प्रधान समक्ष पुर्याइदिन निर्देशन दिएको थियो। एउटा ठुलो काँडे तारले चौतर्फी घेरिएको ब्रान्डमा रहेको महल जस्तो आओस्, कैयौँ थरी हुर्कँदै गरेका गमलाका फुलहरू, ठुला ठुला कोठा र झ्यालहरू। प्रधान खेमियो बैठक कोठामै थिए। मैले प्रधानसँग केही औपचारिकता निभाएँ। प्रधान खेमियोलाई त्यो अर्डर एक एक गरी खोलेर दिन थालेँ। नुडल, सादा मार्गेटा पिज्जा, लामो भेज रोल, मोमोजका केही प्रकार, आलु टिक्की, बर्गर, जलेबी सबै मूल्य सुन्दा प्रधान खेमियो तीन छक परेका थिए। आफूले पनि रेस्टुरेन्टमा केही रकम सेयर गरेकाले तुरन्त मनमा उत्सुकतासहित सोधे, सुभाषी, यावत सामानको मूल्य अरू रेस्टुरेन्टको भन्दा बढी किन? मैले भने, प्रधानजी, तपाईँलाई अवगत नै होला, रेस्टुरेन्ट डुब्न लागेको छ, त्यसैले सम्पूर्ण सामानको मूल्य रकम वृद्धि गर्नुपर्ने बाध्यता भयो। प्रधान खेमियोले प्रसङ्गलाई मोड्दै भनेका थिए, सुभाषजी, तपाईँको त पिता पनि शिक्षक हुनुहुन्थ्यो है। प्रधान खेमियोले मेरो बृहत परिचय माग्दा मैले भनेको थिएँ, मेरो बाबा शिक्षक पनि हो भनेर। यही कुरा उनले आज दोहोऱ्याएका थिए। मैले प्रधानलाई भने, हो प्रधानजी, तर किन सोध्नुभयो? त्यहाँ एक अर्का व्यक्ति पनि थिए। मैले उनमा कुनै चासो देखाइनँ। प्रधान खेमियोले मुस्कुराउँदै भनेका थिए, जबसम्म व्यक्ति जीवित रहन्छ तबसम्म शिक्षा र ज्ञान जीवन्त रहन्छ अनि उमेरले छेक्दो रहेनछ शिक्षा ग्रहण गर्नलाई। तपाईँको पिताले साना बालबालिकालाई अध्ययन गराए पनि म स्वयं तपाईँको पिताबाट अध्ययन गर्न चाहन्छु। म सोच्न बाध्य भएँ, आखिर 45 कटेका प्रधानले पनि अझै शिक्षा आर्जन गर्छु भनेका थिए। प्रधान बोल्दै थिए, तपाईँको ठाउँलाई केही अनुदान स्वरूप सहयोग गर्न पनि चाहन्छु। अरे, यो त धेरै राम्रो कुरा गर्नुभयो नि प्रधानजी, विकट ठाउँलाई केही राहत दिन्छु भन्ने त बडो धर्मको कुरा हो। हस्, दिनुहोला न केही सहयोग, अहिले छुट्टी आएँ। बेला बखत समय मिल्दा रेस्टुरेन्टतिर पनि अवलोकन गर्न आउनुहोला भन्दै बिदा भएँ भारतीय खेमियो प्रधानबाट। क्याफेको 9 नम्बर क्याबिन सिट अब लिसानियोको निजी सम्पत्ति जस्तै भएको थियो। हामी सम्बन्धमा रहेको लिसानियोले आफ्नो फ्रेन्ड रेबीलाई पनि बताएकी थिए रे। अब प्राय धेरैजसो रेस्टुरेन्टमा लिसानियो र रेबी आउन थालेका थिए। मलाई आफ्नो प्रेमिका परिचित गराएको मन पर्दैन थियो, त्यसैले हामी बाहिर बसेर जे गरे पनि मैले काम गर्ने रेस्टुरेन्टमा अपरिचित नै रहेका हुन्थ्यौँ। परिचित थियौँ त केवल कामको आधारमा, म वेटर, ऊ कस्टमर। साँच्चै भन्ने हो भने हामीले एउटा नाटक गरेका हुन्थ्यौँ, प्रदर्शन नगरेको नाटक, रङ्गमञ्चमा नदेखाइएको नाटक। सजिलो पटक्कै थिएन प्रेमिकाको सामु एउटा वेटरको रूपमा उपस्थित हुन, तर बाध्यता पनि उत्तिकै थियो। रेबी पनि मसँग हल्का फुल्का जिस्किन खोजेकी हुन्थे। दुवैजनाले सँगै ब्रेकफास्ट गर्दा मलाई पनि आउनु न सँगै गरौँ भनेर बोलाएको हुन्थे। लिसानियो आँखा तर्दै भन्ने गर्थे, सुभाषजीलाई नबोला के, उहाँ त हाम्रो जुठो कहाँ खानुहुन्छ र, खाए त माया बढ्छ नि। अनि हामी त उहाँको कस्टमर मात्र न हो, फेरि कहाँ आउनुहुन्थ्यो भन्दै मुसु मुसु हाँसोका लहरा छुटाएका हुन्थे। मनमा जति माया मोह कामुकता भए पनि म केही नबोली आफ्नो कर्ममा मात्र केन्द्रित रहिरहन्थेँ। यो नै मेरो दिनचर्या दैनिकी बनेको थियो। लिसानियो बिहान कलेज जान्थे। कलेजमा के के भए सबै बेली विस्तार लगाएर फोन वार्तामा सुनाउँथे। ऊ अहिले भारतमा भए पनि उसको पुर्ख्यौली थलो जर्मनमा थियो। हिटलरको कडा शासन, यहुदीप्रतिको दुर्व्यवहार र विश्वयुद्धको आतंकले लिसानियोको जिजु बाजेका पुस्ता यहाँ भागेर ज्यान जोगाउन सफल भएका थिए रे। हिटलरले यहुदीप्रति भने अन्याय अत्याचार नै गरेका थिए। ग्यास चम्बरमा थुनी करिब 60 लाख यहुदी धर्मावलम्बीहरूको हत्या हिटलरले नै गरेका थिए। दोस्रो विश्वयुद्धमा हिटलरले आफ्नो कुकुरलाई गोली ठोकी प्राणप्रिय प्रेमिका एभालाई खानामा बिख खुवाई आफूले आफैलाई पेस्तोलले गोली ठोकेर अस्ताएका थिए। अझै पनि त्यो ठाउँमा केही दृश्यका रहस्यमय निशानी र चिहान देख्न पाइन्छ। यी सब इतिहासका शब्दहरू मलाई लिसानियोले नै भनेकी थिए। उसका यी सब कुरा यथार्थ थियो, न कि कल्पनामा डुबेर बहकिँदै भनेकी थिए। मेरो छुट्टीको दिन लिसानियो र म घुमघाम गर्न कहिले कहाँ जान्थ्यौँ त कहिले कहाँ। इन्डिया गेट, नोएडाका सहरहरू, उत्तिकै प्रसिद्ध गुम्बा। अब भने मेरो अर्को हप्ता छुट्टी लिई आग्रहबाट जाने मायाको लागि प्रसिद्ध ठाउँ विशुद्ध ताजमहल जाने योजना बुनेका थियौँ। एक एक दिन गरी ताजमहल जाने दिन पनि आयो। लिसानियोले रेबीलाई पनि लाने भनेकी थिए। मैले पनि कुनै नाइनास्ती गरिनँ। हामी तीनजना भइलाग्यौँ आफ्नो गन्तव्यमा, अर्थात् ताजमहल। त्यहाँ पुग्दा निकै नै सुन्दर दृश्यले हाम्रो मन लोभ्याइरहेको थियो। चारै दिशा ठुला ठुला खम्बा जस्तो बीच भागमा बृहत ताजमहल, छेउछाउको बाटोतिर गमलामा सजिएका अनेकौं रङ्गीचङ्गी फुलहरूको बास्ना मगमगाई बसाइरहेको थियो। त्यही फुललाई स्पर्श गर्दै लिसानियोले भनेकी थिए, हाम्रो पनि सुनसान एकान्त ठाउँमा एउटा घर होस् अनि त्यही घरको वरिपरि बास्नादारहरू सदैव सूर्यको किरणले स्पर्श गरे चाहिँ मैले पनि गरिरहन पाऊँ। मलाई लग्नुहुन्न तपाईँको नेपाल? मैले लग्छु नि, किन नलग्नु, पहिला तिम्रो स्नातक तहको अध्ययन सक अनि मात्र भनेको थिएँ। हामी घुमफिर गरिवरी आज होटलमा बस्ने साथै भोलिपल्ट बिहानै जाने निदो गरेका थियौँ। दिनभरिको घुमघाम अवलोकन सहितको थकित ज्यानले होटल गयौँ। मैले सोधेँ, कतिवटा गर्ने रुम बुक? लिसानियोले भने, एउटै गर्नु न, दुईटा बेड भएको। मैले लिसानियोको अनुरूप एउटा रुममा दुईवटा बेड भएको रुम बुक गरेको थिएँ। काउन्टरमा बसेको म्यानेजरले रुम नम्बर 109 भनी साँचो दिएको थियो। रुममा गयौँ। रुम एकदमै सजी सजावट थियो।
कुनै ग्राहक नभएर बेहुली र बेहुलाको स्वागतको लागि सजाइएको जस्तो थियो। दुईटा बेड, भित्तामा 32 इन्चको स्मार्ट टिभी, काउन्टरमा फोन गर्नको लागि एउटा स्यामसुङ मोबाइल, एउटा ऱ्याक, त्यसमा नाइट ड्रेस, ठुलो चमकदार सिसा ऐना, सिसाको पर्दा हटाइ हेर्दा बाहिर देखिएका अनमोल अनौठा पृथक रेस्टुरेन्ट र केही बोट बिरुवाहरू। मैले भने, लिसानियो तिमी फ्रेस हुने भयो हौ, मलाई त भोक लाग्यो, डिनर गर्न छिटो तल जाउँ। लिसानियोले भने, ल कहाँ यतिकै जाने कुरा गरेको, पहिला तपाईँ फ्रेस हुनु त। मैले लिसानियोलाई म नहुने तिमी जाऊ भनेको थिएँ। लिसानियोले ल यस्तो गर्मीको पसिना गनाएको छ, हुँदैन, पहिला तपाईँ जानुस् अनि मात्र म जान्छु भनी। यी सब कुरा रेबीले देखिरहेकी थिए। लिसानियोको अगाडि मेरो जिद्दीले केही नलाएपछि पालै पालो बाथरुम गई हामी फ्रेस भयौँ। रेबी वासरुममै थिए। लिसानियोको लामो केसदेखि चुहिएका ससाना पानीका थोपाहरू, फ्रेस स्याम्पूको हरहर बास्ना मगमगाइरहेको थियो। केस राशिलाई आधा अगाडि ल्याउँदा लगाएको पातलो लुगा भिजी भित्रको वस्त्र समेत देखिएको थियो। त्यो अधर आज फिक्का थियो, मानौ उसले मेरो सामीप्यता खोजिरहेको छ, त्यसैले त सादा फिक्का थियो। म उसलाई देखेर हेरेको हेरे भएँ। लिसानियोले भनी, के भयो आज मेरो हिरोलाई, हेरेको हेरै? आज मोहनी लगाए कसै कसैले भन्दै उसलाई अँगालोमा च्याप्प समाए। लिसानियोले भने, के गरेको पागल, अहिले रेबीले देखि भने के हुन्छ? ऊ सतर्क हुँदै थिए। केही हुँदैन भन्दै मैले उसको अधरमा मेरो अधरलाई समीप तुल्याई गहिरो चुम्बन गरिदिएँ। कस्तो विचित्रको अनुभव हुँदै थियो। ऊ पूर्णतया शिथिल हुँदै गएकी थिए। केही छिनमा लिसानियो सम्हालिँदै भयो अब छोड्नुहोस् न भन्दै आफ्नो अधरलाई दूर गरेकी थिए। मेरो इच्छा भने कहाँ पुरा भएको थियो र, तर रेबी आइहाल्छ कि भन्ने हेतुले हाम्रो अधरको समीप्यलाई केही टाढा बनाएका थियौँ। उति नै बेला रेबी पनि आई र बोली, के हुँदैछ यहाँ, म गलत समयमा त आइन भन्दै जिस्किन खोजी। लिसानियोले आँखा तर्दै उता जा, हिँड, डिनर गर्न जाउँ भनी। तल गयौँ, डिनर पनि गऱ्यौँ। रेबीले केही ड्रिङ्क पनि गरौँ न भनी। लिसानियोले नाइ भो पर्दैन भनेकी थिए। रेबीले केही हुँदैन, के थाहा भोलिदेखि त यस्तो मौका नआउनु पनि सक्छ भन्दै बियर र भोड्का सितनली रुम गयौँ। डिस्पोजल ग्लासमा केही आइसका टुक्रा राख्दै चेस गरी सितनको नाउँमा केही सलाद र मसला मिसावट बदामका दाना चपाउँदै पिउन थाल्यौँ, घुटुक घुटुक। लिसानियोले एक प्याक मात्र लाई, मलाई दुई प्याकले नै पुगेको थियो। रेबी भने अझै थप्दै खाइरहेकी थिए। यस्तो लाग्यो मानौ ऊ एक मरुभूमिमा पानी पिउन नपाई अतालिएको प्यासी हो, जहाँ पानी देख्न साथ श्वास नै फेर्न भुली पिइरहेकी थिए। लिसानियो र रेबी एउटा बेडमा सँगै सुते, म अर्को बेडमा एक्लै सुतेको थिएँ। लिसानियोलाई एक प्याकले नै घनघोर निन्द्रामा पारिसकेको थियो। मलाई भने निन्द्रा पटक्कै थिएन। बत्ती बलिरहेको थियो। रेबी मेरो नजिकै आई र बसी। म जुरुक्क उठी उसलाई निहाल्न पुगेँ। गहुँ गोरो अनुहार, स्ट्रेट गरेको केस, राता पुक्का भएका गाला, ठुला ठुला आँखा, सर्लक्क अगाडि उठेको छाती। म उठ्दा मेरो शरीरले रेबीको स्तनसँग स्पर्श गर्न पुगेको थियो। म अक्क न बक्क भइरहेँ। रेबीको त्यो स्तनको स्पर्शले म कामुकतातिर झसङ्ग झस्किन पुगेँ। रेबीले मेरो गालामा मलाई समाई चुम्बनका झरी बर्साउन थाली। मैले उसलाई हटाउँदै भने, के गरेको यो? रेबीले भने, प्लिज मेरो इच्छा पुरा गरिदेऊ। मलाई रक्सीको मातसँगै रेबीको कुरा लागिरहेको थियो। रेबीलाई रक्सीको नसाले भन्दा पनि जवानीको नसाले सताएको थियो। रेबीलाई हेरेँ, उसमा एउटा छुट्टै प्रकारको कामुकता देखिएको थियो। मैले लरबराउँदै सानो स्वरमा भने, तिमीलाई त थाहा छ लिसानियो मेरो प्रेमिका हो, अनि तिमी उसको मिल्ने साथी, तिमीले कसरी भन्न सक्छौ यस्ता कुराहरू? रेबीले भने, हामी बिचमा जे भए पनि लिसानियोलाई भन्ने छैन, गोप्य राख्नेछु, तिमी ढुक्क भएर बस। के हाम्रो चाहना हुँदैन र? त्यसैले प्लिज मेरो चाहना पुरा गरिदेऊ भन्दै रेबीले मेरो शरीरका अङ्ग अङ्ग सुमसुम्याउन थाली। अघि खाएको भोड्काले अझै छोडेको थिएन, त्यही माथि रेबीले झन् पिलाइदिएकी थिए। मैले भने, लिसानियोले देखि भने के हुन्छ सोचेको छौ? म त कल्पना पनि गर्न सक्दिनँ। रेबी बोली, यहाँ होइन, मैले पल्लो रुम पनि बुक गरेकी थिएँ, पल्लो कोठाको अर्को रुममा हिँड जाउँ भन्दै मलाई समाएर लगी। सायद उसको यो पहिलेदेखिको पूर्व योजना थियो होला। एक मात्र भेट उसले गरेको त्यो यौनजन्य क्रियाकलापले मलाई कता कता कौकुती लाग्दै उतर्फ आकर्षित बनाउँदै थियो। रेबीको प्रचण्ड चिरदमित कामेच्छा जागृत भएको थियो। म पनि आफूलाई सीमाभित्र राख्न छोडी उसलाई सुमसुम्याउन थालेको थिएँ। उसको त्यो अधरमा आफ्नो अधर राखिदिएँ। रेबी पुरै शिथिल हुँदै मलाई आफ्नो शरीरका एक एक अङ्गहरू सुम्पिरहेकी थिए। रेबीको कुमारित्व मैले नै तोडिदिएको थिएँ। आखिर कुमारी केटीलाई पनि यति धेरै कामेच्छा हुन्छ र? रेबीले मलाई भन्दै थिए।
म तिमीलाई माया गर्छु, I love you मेरो ज्यान। म केही बोल्ने समयमा थिइनँ। सायद उसलाई एकदमै पीडा भएको थियो। ऊ कराइरहेकी थिए। बिस्तारै बिस्तारै रेबीले आ ए जस्ता कामुकताले भरिएका सुस्केरा स्वरहरू निकाल्न थाली। म उसका ती चित्कार रूपी आवाज सुनेर अझ आनन्दको महसुस गरिरहेथेँ। अबदेखि ऊ एउटा कुमारी केटीको वास्तविक नाउँबाट पन्सिसकेकी थिए। रेबीले भने, मलाई मेरो प्रेमीले केही नगरी छोड्यो, जुन काम तिमीले गर्दैछौ। रेबीको आफ्नो पूर्व प्रेमीप्रति यो गुनासो थियो वा के थियो कि त उसैलाई नै थाहा थियो कि उसको बुपु प्रेमिकालाई, न कि मलाई थाहा हुने कुरा थियो। उसले आफ्नो शरीर बोड्काको मातले मलाई सुम्पे या सम्हाल्नै नसक्ने यौवनको रापले, तर जे भए पनि उसलाई यो बेला दुवै कुराले छोएको थियो। म सोचमग्न भएँ, आखिर प्रेम के को लागि गरिन्छ? यौन सन्तुष्टि, चरम आनन्दको लागि। लिसानियोसँग प्रेम बसेको यत्तिका समय भयो, अहिलेसम्म चुम्बन बाहेक अरू केही भएको छैन। के यो प्रेम होइन? या जीवनको दुःखद सुखद समयको घुम्ती मोडहरूमा सँगै जीवन यात्राको सहयात्री र सारथी बनाउनको लागि प्रेम गरिन्छ कि यौन गर्नको लागि नै प्रेम आवश्यक हुन्छ? होइन, यो त पटक्कै होइन, हुँदै होइन। यौनको अनुभव लिन बजारको चोक चोक आफ्नो शरीर अर्पण गर्न विवश आतुर रहेका यौनकर्मीसँग आफूले चाहेको खण्डमा पैसा दिएर पनि गर्न सकिन्छ, तर 100% प्रेम असम्भव। पैसाले किनेको प्रेम प्रेम हुँदैन, त्यो त कुनै वस्तुप्रतिको आकर्षण हो। राम्रो लाग्यो अनि खरिद गर्यो, एकजोक अवचेत मनले सोच्यो। जसले जुन तरिकाले लिन्छ त्यो नै प्रेम हो। तर ठोस प्रमाणीकरण यो पनि होइन। प्रेमी प्रेमिकाबाट न यौनको न आर्थिक न भौतिक वस्तुको आशा आकाङ्क्षा नराखी निरन्तर मोह गर्नु नै प्रेम हो, चेतन मनले सोच्यो। यो त एकतर्फी एकालाप एकात्मक मोह भएन र, अवचेतन मनले बोल्यो। हो, यही एकतर्फी एकात्म ममता, स्नेह, मोह नै निस्वार्थ पवित्र निश्चल प्रेमको प्रतीक हो। किनभने एक युवा र युवती, युवती र युवा जब प्रेम सम्बन्धमा जोडिन्छन् तबदेखि नै स्वार्थ र हरेक कुराको अपेक्षा चाहना राख्नु कुनै देशको नियम जस्तै हो। केही वर्षसम्म नहोला चाहना नराखिएला, तर भनेको समय, मौका, परिवेश आएपछि केही कुराको आश गर्नु वा राख्नु नै स्वार्थरूपी शिकारी हो। नपाउँदा र नमिल्दासम्म न हो स्वार्थ हुँदैन भन्ने धारणा बस्ने, पाउँदा र मिल्दाखेरि त निस्वार्थ भावना पनि स्वार्थ आपूर्तिमा परिवर्तित रूपान्तरण भई गोमन सर्पले काँचुली फेरे झैँ फेरिन्छन् स्वार्थका इन्द्रहरू। जहाँ स्वार्थ हुँदैन त्यहाँ कि प्रेम हुँदैन कि त प्रेमिका। सुन्दा अचम्म र अप्रत्याशित लाग्न सक्ला, तर यथार्थमा कसैको याद र सम्झनामा तल्लीन हुँदै जीवन बिताउनु पनि एक किसिमको निस्वार्थ प्रेम हो। अनि यसैलाई भनिन्छ निस्वार्थ प्रेम अर्थात् एकालाप। मेरो अन्तर्मनको यात्रामा आन्तरिक द्वन्द्व साथै आन्दोलनका अदृश्य चेतन मन र अवचेतन मनका संवादहरू कुनै भव्य बैठकको सभाहलमा फैलिएको झैँ गुन्जयमान भइरहेको थियो। तर जे भए पनि यी दुवै कुरा एक सिक्काका दुई पाटा जस्तै होला, एकअर्का बिना अधुरो अपुरो। रेबीले के भयो भनेर सोधे। मैले केही भएको छैन भन्दै मुन्टो हल्लाई पुनः उही क्रियामा दोहोरिएँ। रेबीले दुख्यो बाबा दुख्यो भन्दा मलाई झन् चरममा आनन्दको महसुस हुन्थ्यो र अझ छिटो छिटो आफ्नो पुरुषत्व देखाउन तल्लीन हुन्थे। म अन्धवेगको काम वासनामा पागलसरी डुबिरहेको थिएँ, जसरी डुब्छ सामुद्रिक सतहमा एउटा सिङ्गो पानी जहाज। रेबीले भयो पुग्यो भन्दा पनि म उसलाई मजा आनन्दको अनुभूति ठान्दै गहिरिरहेँ गहिरिरहेँ निरन्तर। रेबीले मलाई छोड्नुभन्दा म उल्टै होस गुमाएको बिरामी चाहिँ उसको घाँटी समाएर अठ्याउन पुगी जबरजस्ती करनी गरिरहेको थिएँ। कैयौँ पटक रेबी बोलिरहेकी थिए, कराइरहेकी थिए मलाई छोडिदिनुहोस् भन्दै। मबाट फुत्किन नखोजेकी भने होइन, तर मेरो पुरुषार्थको बल दममा ऊ स्वास्नी मान्छेको बलले कहाँ थेग्न सक्थ्यो र। रेबी धेरै बोल्न कराउन छुटिन भाग्न खोज्न थालेपछि मैले आफ्नो पुरुषार्थलाई चुनौती दिँदै रेबीलाई त्यहीँ टेबलमा रहेको डोरीले नाडीमा एउटा सलको पछ्यौरीले धेरै बोली भनेर मुखमा बाँधिएको थिएँ। रेबी एउटा जिउँदो लास मुडो सरह बेडमा पल्टिरहेकी थिए। उसको शरीरमा एकहोरो लिप्त तथा तल्लीन हुँदै सुसाउँदो खोलेसरी म बगिरहेको थिएँ। रेबीको श्वास प्रश्वास बिस्तारै बन्द भएको थियो। हलचल छटपटाउन छाडेकी थिए। मैले मुखको र हातको दुवै सल र डोरी खोलिदिएँ। अन्तत 5-6 घण्टाको पीडादायी कष्टकर अन्धवेग यौन काम वासनामूलक आवेगदेखि मुखमा केही फिजहरू, रगतका टाटाहरू र योनिमा रगतामे छहारासहित रेबीले यो संसारबाट बिदा मागेकी थिए। तर मैले अझै उसलाई छाडेको थिइनँ। मानौ एउटा सिनो र म एउटा नरपिचास गिद्ध थिएँ। मृतक सिनोको एक एक चोक्टा र शरीरको लाम्टा गरी चिथोरिरहेको थिएँ। आखिर रेबी मेरो पुरुषत्वबाट मात्र नभई यो संसारबाट पनि पराजित भएकी थिए।
उसको आँखामा हेरे, ठुलो ठुलो कालो र सेतो रङमा मिश्रित नयनी गुच्छाहरू, आँखै कुममा मिलाइएका परेलाहरू, टिलपिल टिलपिल आँसुका सेता ठुला दानाहरू। यस्तो लाग्यो ऊ एक कामेच्छा नभएकी नारी थिए अनि म कामेच्छा भएर पनि गुमनाम बलात्कारी। उसको आँखाका शीतहरू एक परिभाषित जबरजस्ती बलात्कृत इन्द्रेणीका थरी थरी रङ थिए। पौष महिनाको तुसारो हुस्सु कुहिरो बादलका एक एक दृष्टिकोण असह्य असहज असहमतिका डोब थिए। रेबीको मोटा मोटा गालासम्म चुहिएका अमूल्य अन्तिम समयको चक्रव्यूहधारी बलिनधाराहरू जसले प्रवाह गर्थ्यो। मैले सहमति कामुक सम्बन्ध राखे पनि मलाई जिउँदो छोडेनौ, त्यसैले तिमी एक हत्यारत बलात्कारी हौ। हो, तिमी एक हत्यारा, तिमी एक सभ्य बलात्कारी त होइनौ। मलाई मारेर के पायो भन न, के पायो? के मिल्यो उपहार तिमीलाई? मेरो मृतक शरीर बाहेक के हासिल गर्यौ? तर्क दिन सक्छौ? तिमीलाई सराप छ मेरा आँसुहरूले, तिमीलाई सराप छ मेरा आत्मयोगी आँसुहरूले। मङ्सिर महिनाको 27औं दिन सोमबार रातमा जाडोले शरीरका इन्द्रिय स्फूर्तिहरूलाई चिसो भान गराएको थियो। तिमीलाई सराप छ मेरो आँसुले। यो शब्द मेरो कान कुन्जी समक्ष पर्यो। झसङ्ग भएँ, जुरुक्क उठेँ। बत्ती बन्द गरेर सुतेको थिएँ। मोबाइल खाटमै चार्जमा थियो। सोचेँ, छ्या, के यस्तो सपना देखेँ, यस्तो पनि सपना हुन्छ? विश्वास नै लागेन। आफूलाई चिमोटेँ, आइया दुख्यो, विपनामा थिएँ, तर भिन्न एकदमै नौलो छुट्टै फरक सपना देखेँ। मनमा नै लागिरह्यो। मोबाइल खोलेँ, समय हेरेँ, रात्रिकालीन समयको 2:11 गएको थियो। बत्ती बालेँ, ब्ल्याङ्केट ओढिरहेको थिएँ। सिरक खाटबाट भुइँमा खसेको थियो। भुइँमा झरेको सिरक निकालेँ र खपाएँ ब्ल्याङ्केटमाथि। जाडो बढ्दै गरेको मौसम, अझै हाम्रो घर नै चिसो हुने भएकोले बाहिर हेर्न मिल्दैनथ्यो, किनकि झ्यालमा पर्दा लगाइएको थियो। त्यति राति बाहिर जाने ममा जाँगर आएन। त्यही पर्दाले छेकिदिएको थियो। रात्रि समयको कठ्याङ्ग्रिँदो मन्दा हावाले रौँजो जिरिङ्ग बनाउने सिरेठोका पहरहरू। मोबाइलको ब्याट्री फुल भए पनि पुनः चार्जमा राखिदिएँ। बत्ती निभाएँ, लगत्तै गुटमुटिएँ। त्यो जाडोमा न्यानो हुँदै ब्ल्याङ्केट सिरकलाई सहयात्री बनाउँदै मौसमसँग प्रतिस्पर्धामा उत्रिँदै बिस्तारै बिस्तारै आँखा जिम्क्याउन पुगेँ। कति बेला निधारीको आँखामा घुलमिल हुन पुगेँ पत्तो भएन। रेबीको मृतक शवलाई मैले कति बेलासम्म चुसेँ, लुछेँ, पिएँ, नगाईसम्म प्यास पुरा गरेर बेहोस भएँ, मलाई याद भएन। मेरो आँखा खुल्दा म अस्पतालको शय्या अर्थात् बेडमा थिएँ। मेरो आँखा खुले लगत्तै एउटा आइमाईलाई अगाडि देखेँ। ऊ कोही नभएर मेरै प्रेमिका लिसानियो थिए। ऊ बोल्दै थिए, तिमीले के गरेको यो सब? यस्तो छौ भन्ने सोचेको पनि थिएन। म मौन नै पल्टिरहेको थिएँ। तिमीले मेरो साथीलाई अर्को रुममा लगेर रेप त गर्यौ गर्यौ, हत्या समेत गर्न पछि परेनौ। छि, तिम्रो मुखमा हेर्न पनि घिन लाग्यो। म सोच्थेँ कति सोझो र इमान्दार नेपाली केटा पाएँ, तर मेरो सोच ठिक विपरीत तिमी भयो। यद्यपि तिमीलाई सेक्स नै गर्नु थियो भने मलाई गर्न सक्थ्यौ नि, किन मेरो साथीलाई? तिमीलाई सेक्स चाहिएको होइन भन्दै लिसानियोले आफ्नो लुगाको कुमकुम भागबाट उघार्न लागिरहेकी थिए। मैले उसलाई उठ्दै रोक्न खोजेँ। लिसानियोले भने, भयो, नछौ अब मलाई, पुग्यो। तिमी अब मेरो रहेनौ। तिमीलाई प्रहरीले घेरामा राखेका छन्। तिमी केही दिनभित्रमा ठिक भएपछि जेल कारागारमा जाँदैछौ। रेबीको शव पोस्टमार्टम भइसक्यो। बलात्कार गरेर मारेको रिपोर्ट आयो। तिम्रो डिएनए र उसको रगतको रिपोर्ट मिल्यो। तिमी नै हौ रेबीको बलात्कारी। म बिहानै उठेर हेर्दा तिमीहरू बेडमा थिएनौ। कता गए बिहान बिहान भनेर रुमबाट बाहिर निस्कँदा ढोका पनि नलागेको रहेछ। सोच्दै हेर्दा तिमी कार्पेटमा, रेबी बेडमा थिए। उति बेला नै तुरुन्त बोलाएँ, कसैको होस आएन। रेबीको श्वास नै थिएन। रेबीको शरीरमा सम्पूर्ण भागमा चिथोरेको जस्तो थियो। मुखमा रगत, अर्धनङ्ग अवस्थामा थिए। दुवैलाई चेक गर्दा रेबीले पहिले श्वास छोडेकी रहेछ। तिमीलाई भने डाक्टरले केही दिनभित्रमा होस आउने बताएका थिए। मलाई माफ गरिदेऊ, म तिमीलाई बचाउन सक्दिनँ। तिमी एक दोषी मात्र नभई हत्यारा बलात्कारी पनि हौ, जुन कुरा कहिले माफी लायक हुने छैन भन्दै लिसानियो बाहिर गई। अब केही दिनभित्रमा मलाई प्रहरीले गिरफ्तार गर्नेछ। भारतमा यति बेला चुनावको प्रचार चलिरहेको थियो। प्राय अधिकतम प्रहरीहरू चुनावको कार्य व्यस्ततामा थिए। मलाई दुईजना प्रहरीहरूले कुरी बसेका थिए। पर्सि त म अस्पतालबाट डिस्चार्ज भए लगत्तै मलाई प्रहरीहरूले समात्नेछन्। म कसरी सुरक्षित यहाँबाट भाग्ने पूर्व योजनाको खाका दिमागमा तयार गर्न थालेँ। रातिमा प्रहरीहरू सुतेका हुन्थे। त्यही बेला गेटमा चढेर लुसुक्क मुसा झैँ थाहै नहुने गरी भाग्ने निश्चय गरेको थिएँ। वातावरण सबै सुनसान थियो। गल्लीमा कुकुरहरू भौँ भौँ गरी कराइरहेका थिए। भित्ते घडीमा समय हेरे, 1 बज्न लाग्दै थियो। बेडबाट उठेँ।
लुसु लुसु पाइला चालेँ। प्रहरीहरू घुँड्दै भुस निन्द्रामा थिए। म गेटमा चढेँ। चढ्दा त केही भएको थिएन। झर्न लाग्ने बेला मेरो सर्ट गेटको चुच्चो परेकोतिर जस्तो भागमा अड्कियो। म पनि अड्किएँ। मैले जबरजस्ती छुटाउन खोजेको के थिएँ। त्यतिकै बेला एक प्रहरी बिउजियो, थाहा पायो अनि भन्यो, ओए हेर, त्यो हत्यारा भाग्न लाग्यो। मैले त्यो प्रहरीको आवाज सुन्ने बित्तिकै सर्टलाई त्यहीँ खोले, सिर्फ गन्जीसँग मात्र भागेको थिएँ। दुवै प्रहरी मलाई पछ्याउँदै आउँदै थिए। म एउटा घरमा लुकेपछि उनीहरू गए। म त्यही घरमा बसिरहेको थिएँ। घर हेर्दा पुरानो भाताभुङ्ग आधा थियो। सायद त्यो घरमा कोही पनि बस्दैनथे। त्यो रात मैले त्यही आधा इँटाले छेकेको घरमा बास बसेको थिएँ। भोलिपल्ट सूर्यप्रकाशसँगै हल्का फुल्का सवारी साधनका आवाजरूपी ध्वनि आइरहेको थियो। यसो त्यो घरलाई निहालेँ। कोही गरिब पहिला बसेर छाडिदिएको जस्तो थियो। एउटा कुनामा केही खाना कपडाहरू छरपष्ट थिए। केही राम्रा पनि थिए, केही फोहोर पनि थिए। भएको मध्ये एउटा स्वेटर जस्तो कालो र सेतो रङ मिसिएको लुगा निकालेर लगाएँ। अब मेरो गन्तव्य कहाँ थियो थाहा थिएन। म सडकका नली नली, बजारका गल्ली गल्ली निरर्थक पाइला चाल्दै थिएँ। चुनावको माहौल भएर होला सवारीहरू त्यति गुडेका थिएनन्। लगभग सडक खाली नै थियो। सोही बेला केही पर लिसानियोलाई देखेँ। दुई प्रहरीहरूसँग उनीहरूले पनि मलाई प्रष्ट देखेका थिए। म अचम्मित परेँ, यिनीहरू यहाँ कसरी? सायद मलाई छाड्दैनन्। म आत्तिएँ, डराएँ। ठिक मेरो अगाडि एउटा ग्रामीण क्षेत्रको सवारी गुड्ने तर्खरमा थियो। यात्रुहरू भरिँदै थिए। म त्यहीँ भएतिर भाग्न थालेँ। म त्यहाँ पुग्दासम्म सवारी अगाडि बढिसकेको थियो। मैले सवारीलाई जति कदम पाइला चाल्दा पनि भेटाउन सकिनँ। भागा सुभाष भागा, जति सक्छौ भागा, तिमी आखिर जति भागे पनि समातिनै छौ जहाँ गए पनि, पछाडिबाट लिसानियोले भन्दै थिए। म भाग्दै गर्दा ट्राफिक प्रहरीलाई देखेँ। ऊ आफ्नै काममा बिजी थियो। तर पनि मैले सोधेँ, सर यहाँ कुनै सवारी पाइँदैन? उनले भने, पाइन्छ पाइन त, तर अहिले चुनाव चलेकोले यात्रु बोक्ने सवारी बिरामी भएर आवश्यक परे मात्र दिएको छ, नत्र छैन। माथिदेखि केही दिन बन्द हुने निर्णय छ। यति भनी ट्राफिक प्रहरी पुनः आफ्नो काममा दोहोरिए। म भने कसैले देख्छ कि भन्ने डर मान्दै एउटा भवनमा छिरेको थिएँ। भवनमा कोही पनि थिएनन्। केही छिनमा लिसानियो एक्लै त्यही भवनमा आए। म ऊदेखि पूर्ण रूपमा त्रसित थिएँ। लिसानियोले भने, तिमी कहाँ भाग्छौ? भाग्नु बेकार छ, तिमीलाई पानी मुनि गए पनि छाड्दैनन्। आफ्नो गल्ती स्वीकार गर, आत्मसमर्पण गर, नत्र भने हामीले जे पनि गर्न सक्छौँ भन्दै केही हुल प्रहरीहरू पनि आए। ती प्रहरीमध्ये एकले मेरो हातमा हत्कडी लगाइदियो र डोर्याएर लग्यो। त्यति नै बेला मेरी आमाले मलाई अप्रत्यक्ष अभौतिक रूपमा भनेको जस्तै लाग्यो। छोरा जन्माए, दुःख गरेर हुर्काएँ, पढाएँ, केही गर्छ कि हामी ओझेल पर्दै गरेका बाबा आमालाई बुढेसकालको सहारा बन्छ कि भनेको, तर केही काम लाएन, एउटा छोरा पनि गतिलो भएन भन्दै निराश हुँदै बोलेको जस्तै लाग्यो। अत्यन्तै गर्मीमा लामखुट्टेका हुलहरूको टोकाई, अत्यधिक जाडोमा उडुसका पिउसाहरूको चुसाई र अहिलेको यो याम चिसो भुइँ, त्यही माथि ओछ्यानका लागि सानो पातलो कार्पेट जस्तो, न त्यसले चिसो नै रोकिन्थ्यो न उडुसका छाउराहरू। चारैतिर अन्धकार, बालुवा गिटी र सिमेन्टको इँटाले बनाएका पर्खालहरू, ठुला ठुला फलामै फलामका चारपाटे डन्डी र झ्यालका लोहार पाइपहरू, जहाँ हरेक दिन उभिएको हुन्थ्यो एउटा हवलदार, अनि त्यही झ्यालका प्रत्येक कोण कोणबाट पर्ने सूर्यका धमेला किरणहरू, जसले मेरो शरीरलाई स्पर्श गरी बाहिरी दुनियाँको केही अनुभूति गराएको हुन्थ्यो। एउटै कोठामा कैदीहरू करिब 24 जना थियौँ होला। सबै एक आपसमा गफगाफ गर्थे, तर मलाई उनीहरूसँग बोल्न पटक्कै मन हुँदैन थियो। यद्यपि उनीहरू नबोलेको भने थिएनन्। म नै ती सहयात्री कैदीहरूसँग बोल्ने चाहना राख्दैनथेँ। खानाको लागि एउटा थालमा दिइने थोरै चिउरा र दालको नाउँमा पानी, जसलाई नखाई बाँच्न पनि सकिन्न, अनि बाँच्नु के को लागि थियो मलाई अवगत पनि भएन। एकैपटक मर्नुको आनन्द मिठास हुन्थ्यो होला यिनीहरूको यातना, दण्डित कुटपिट सहनु भोग्नुभन्दा त। तर भनेको र सोचेको जस्तो कहाँ हुन्थ्यो र। म भित्रभित्रै आफैमा हराएको थिएँ। म आफू हुनुको औचित्य अर्थविहीन लागिरहेको थियो। काट्न नपाएको दारी, जगेल्टा अर्थात् कपालका रौँहरू लाग्थ्यो, जिस्काइरहेका थिए। हरेक दिन प्रतिदिन प्रहरीको नमिठो घिनलाग्दो शब्द र यातनाका तीरले म गल्दै थिएँ, जसरी गल्छन् भरियाको थकित पाइलाहरू, हातका पाखुराहरू, गाला र आँखाहरू खोप्चो हुँदै गर्दै सुकिरहेका थिए। आफ्नो शरीर आफैलाई हेर्दा म को हो, सुभाष नै हो भन्ने विश्वास हराउँदै थियो। यसो भनौँ, मैले प्रहरीको यातना र कुटपिटबाट स्मरण शक्ति नै गुमाइसकेको थिएँ। आफैले आफैलाई चिन्न र नाम अनुहार समेत भुलिसकेको थिएँ। तर जो जसलाई भुले पनि, आफैले आफैलाई भुले पनि लिसानियोलाई भने भुल्न सकेको थिइनँ। भुल्न नसकेको यस कारण होइन कि ऊ मेरो प्रेमिका थिए, भुल्न नसकेको यस कारण थियो कि लिसानियोले मलाई खोजी खोजी प्रहरी समक्ष पक्राउ गराएकी थिए। म दिनहुँ लिसानियोप्रति नकारात्मक हुँदै थिएँ। लिसानियोदेखि क्रोधका चुर बारुद भई आक्रोशित भयानक आतङ्ककारी झैँ फुट्न या फुटाउन आतुर थिए। संयोग भनौँ या के, संयोग त्यस्तै भयो। करिब 5 वर्षको अन्तरालमा लिसानियोलाई गेटबाट भित्र आउँदै गरेको देखेँ। देख्न साथ मेरो मन मस्तिष्कका भयङ्कर ज्वालामुखीहरू उथल पुथल गरी भूकम्पसरी हल्लिन झकझकिन थाले। प्रहरीको लात लौराका छाप अनि बिजुलीको करेन्ट सहन नसकी एकपाली कारागारमै 2 दिनसम्म होस गुमाएको थिएँ। करिब एक हप्ताको बसाइपछि डाक्टरले एक प्रहरी असैसँग भनेका थिए, यो बिरामीले स्मरण क्षमता केही हदसम्म गुमाएको छ। अब यसले केही मानिस बाहेक अरू चिन्न सक्दैन। अनि अर्को कुरा, यसको दिमागमा अनुकूल कुराहरू केही रहँदैन, प्रतिकूल कुराहरू मात्र आउँछन् याद बनी। त्यही दिनदेखि मलाई प्रहरीले पागल भन्ने गरेका थिए। मेरो अगाडि लिसानियोले प्रहरी प्रमुखसँग केही कुरा गर्दै थिए। प्रहरी प्रमुखले मलाई छाड्न हवलदारलाई निर्देशन दिएको थियो। हवलदारले मलाई बाहिर आऊ भन्दै बोलायो। म बाहिर निस्केँ। प्रहरी प्रमुखले केही शब्दका पानामा हस्ताक्षर गर्न आग्रह गरे। मैले त्यस पानामा हस्ताक्षर गरेको थिएँ। लिसानियोले भनी, हिँड मसँग। म खुरुखुरु उसैको पछि पछि लाएँ। एउटा कुकुरले आफ्नो मालिक पछ्याएको झैँ। लिसानियोले कारको अगाडिको ढोका खोल्दै भनी, भित्र बस। म चुपचाप कारमा बसेँ। ऊ पनि भित्र बसी र कार हाँक्न थाली। वातावरण सुनसान सन्नाटा छाएको थियो। त्यो सन्नाटालाई लिसानियोले चिर्दै भनी, सुभाष, माफ गरिदेऊ मलाई। मैले सोचेको थिएँ तिमीले नै लगेर रेबीलाई रेप गरी मारिदिएका थियौ। मैले स्नातकोत्तर गरी वकिलमा नाम निकाले लगत्तै मेरो पहिलो केस नै तिमीप्रति गयो। रेबीको मृत्यु आखिर कसरी भएको थियो? यो प्रश्नवाचक चिन्हले मलाई झकझक्यायो। मैले त्यस होटलमा पुगेर अनुसन्धानका प्रक्रिया अगाडि बढाएको थिएँ। सीसीटीभी फुटेज हेर्दा गल्ती दुवैको देखियो अनि मैले सम्पूर्ण नीति नियम पुरा गरी तिमीलाई आज छुट्याउन सफल भएँ। लिसानियोले अब मलाई जे भने पनि ऊप्रति मेरो कुनै ममता मोह थिएन। थियो त केवल अब उसलाई मार्ने आक्रोशित सोच, हत्यारी सोच। म केही नबोलेको देखेर होला लिसानियो आफै बोली, तिमी किन बोल्दैनौ? म ओठमा थोरै नाटकीय मुस्कानले मुस्कुराइदिएँ। लिसानियोले मेरो बढेको जोगीका जस्ता फोहोर दारी र कपाल सलुनमा गई कटाइदिएकी थिए। बजार बजारमा मेरा लागि लुगाफाटा आफै रोजाइमा किनिदिएकी थिए। केही सपिङपछि हामी उसको रुममा गयौँ। अहिले ऊ नोएडाको सहरमा एउटा फ्ल्याट लिई काम यहीँ परेकाले त्यहीँ बस्दै आएकी रहेछ। लिसानियो दैनिकी आफ्नो काममा जान्थे आउँथे, मलाई कस्तो छ भनी सोध्थे। म केही बोल्दिनथेँ। मेरो मौनतालाई देखेर ऊ निराश हुँदै भन्थे, तिमी किन बोल्दैनौ, किन चुप? मसँग बोल्न मन लाग्दैन हो। तर मलाई उसका यस्ता भावनारूपी कुराले केही हुनेवाला थिएन। एक्कासी मलाई एकदमै चक्कर लाए जस्तै भयो, जतासुकै घुमेको जस्तो, र्याकमा भएको चक्कुका तिखा धारले भनिरहेको जस्तै भयो, लिसानियोलाई मार, तँलाई जेल हाल्ने उही हो। अहिले मायाको संसार देखाए पनि मेरो दिमागमा बदलाका घन्टीहरू वरिपरि घुम्न थाले। मार मार। म रिसले चुर भएँ। र्याकबाट चक्कु के निकालेको थिएँ। त्यति बेला नै टुप्लुक्क लिसानियो कामबाट आई। मैले चक्कु पछाडि ढाडको कपडामा लुकाएँ। मलाई के भयो भन्दै लिसानियोले अँगालो हाले। मैले त्यही मौकामा केही नसोची उसको पेटमा गतिलो बल पारी चक्कु उन्दिएँ। लिसानियो अको आवाज निकाल्दै तल आफ्नो पेटमा रोपिएको चक्कुतर्फ आँखा मोडी र भनी, तिमीले जे गर्यौ ठिक गरेनौ सुभाष। म त तिमीलाई चोखो प्रेम गर्थेँ, तिमीले बुझ्न सकेनौ मलाई। लिसानियोको पेटमा चक्कु प्रहार गर्दा मेरो शरीरमा पनि रगतको छिटा परेका थिए। मलाई रातो रगत देख्ने भएको थिएन। म झन्झन होसमा नरही उसको शरीरमा प्रहार गर्न थालेँ। उसले आफ्नो चोखो पवित्र प्रेमको बलिदान दिएकी थिए। लिसानियोले भनेको जस्तै लाग्यो, तिमीलाई निस्वार्थ प्रेम त पच्दैन, के को प्रेम गर्छौ तिमी? ऊ अरू कोहीदेखि नभएर आफ्नै प्रेमी अर्थात् मबाट मृत्युवरण गरेकी थिए। लिसानियोको श्वास पूर्णतया बन्द भयो। म अझै रौसिएको थिएँ, जसरी रौसिन्छ एउटा जडिया रौसीको मातले। लिसानियोको टाउको काटी एउटा सेतो पोलिथिनको पानामा लिएर हिँडे नोएडाको चोक चोक गल्ली गल्लीमा। मलाई अब प्रहरीद्वारा समातिन कुनै डर भएर त्रास थिएन। म अत्याधिक एक सूर्य निडर निरर्थक भएको थिएँ। न कुनै डर न कुनै हिचकिचाहट बिना नै म स्वयं नोएडाको प्रहरी क्याम्पमा प्रवेश गरेँ। मलाई देखेर प्रहरीहरू सबै डराएको जस्तो गरिरहेका थिए। सायद मलाई भन्दा पनि मेरो लुगामा लतपतिएको रगतका टाटाहरू र पोलिथिनमा लिसानियोको छेदविच्छेद रहस्यमय टाउको देखेर होला। तुरुन्तै प्रहरीले मलाई घेरा लगाएका थिए। सबैको हातमा पेस्तोल र बारुदका मिसिन थिए।
मैले कुनै नाटकीय हाँसो नहाँस्दै ओठमा बडो जित र शान सफलताको मुस्कानसहित भने, म एक हत्यारा हुँ, अरू कसैको नभएर आफ्नै प्रेमिका नोएडामा कार्यरत एउटा सरकारी कर्मचारी लिसानियोको। प्रहरीहरू सबै मुखामुख गर्न लागे। मलाई हातमा भएको पोलिथिन भुइँमा छोड्नका लागि आग्रह गरे। मैले पोलिथिन भुइँमा राखिदिएर आफै आत्मसमर्पण गरेँ। मदेखि त्यहाँ भएका कैदीहरू पनि डराएका उनीहरूका अनुहारमा प्रष्ट देखिएको थियो। मैले ती कैदीहरूलाई विश्वास दिलाउँदै भने, मदेखि नडराउनुहोस् मित्रहरू, म कसैलाई बिना कारण बिना अर्थ केही गर्ने छैन। जेलभित्र नै गाईगुईको हल्ला फैलिएको थियो। प्रहरीले मलाई एउटा एकान्त कोठामा सारेका थिए, जहाँ म बाहेक अरू कैदी कोही थिएनन्। भोलिपल्ट नोएडाको सहरमा मात्र नभई लगभग भारतको अधिकांश सहर, गाउँ, चोकटोलमा लिसानियोको हत्याराको खबर फैलिएको थियो। प्रहरीहरूले मलाई बिहानको समय सर्वोच्च अदालत कोर्ट लिएर गएका थिए। आज कोर्टमा सुनवाई थियो। न्यायाधीशका अनुसार भारतीय वकिल आफ्नै प्रेमिका लिसानियोको विभत्स हत्या गरेको आरोपमा आरोपित सुभाषलाई मृत्युदण्डको सजाय तोकिएको छ। अर्डर। अब मलाई मृत्युदेखि कुनै डर थिएन। म यो सजायमा खुसी खुसी स्वीकार योग्य राजी भएको थिएँ। एकान्त कोठा जहाँ केही बत्तीका प्रकाश परिरहेको थियो। मलाई एउटा कुर्सीमा बसाई आँखामा कालो रङको सानो पट्टीले नेत्र छेकिदिएका थिए अनि सोधेका थिए, अन्तिम समयको चक्रपातमा तेरो इच्छा छ भने भन्न सक्छस्। म ढुक्क हुँदै मुस्कुराउँदै भने, मेरो जे इच्छा थियो त्यो पुरा भइसक्यो। उनीले सोधे, तँलाई मर्नदेखि डर छैन? मैले भने, कसैलाई मार्न सक्ने मान्छेले मर्नदेखि डराउँदैन, यद्यपि डरायो भने मानौ ऊ कायर हो, कायर। ल मर्न तयार भई भन्दै बुडुममा गरेको ध्वनिसँगै मेरो छातीमा निकै तातो र कष्टकर पीडा हुँदै मेरो परिभाषित नयनहरू बन्द भए। चङ्गामय जीवनको धागो चुँडी कहिले गाँठो पार्न गाँच्न नमिल्ने गरी हराएको थियो। एउटा सुन्दर दृश्यमय आकृतिरत चङ्गा जो हरपल हावाको बेग र झोकसँगै फरफराइरहेको हुन्थ्यो, आज त्यही हावा भयङ्कर हुरी र बतास बनी त्यो मसिनो धागा छुटाइ दिएको थियो। अब भेटिँदैन, मिल्दैन त्यो चङ्गा। गुमनाम अस्ताउँदै ओझेल परेको घाममा पाइला अस्तै अदृश्य हुँदै विलीन हुँदै पृथक नतुन संसारबाट। मम्मी उठेर घराइसी काम गर्दै हुनुहुन्थ्यो। मम्मीको आवाजसँगै सपना र निन्द्राबाट बिउजेँ। ओहो, कस्तो सपना हो यो, जहाँ क्रमबद्ध रूपमा क्रमशः क्रमशः नाटकीय शैलीमा प्रस्तुत भइरहेको थियो। चार्जमा भएको मोबाइल हेरेँ, बिहानको 6 बजेको थियो। आजको यो सपनाले मन उकुस मुकुस, उत्सुकता र कौतूहलताले भरियो। एकपटक अन्तर्मनको यात्रामा सपनाका अदृश्य घटनाहरू स्मरण गर्न मन लाग्यो। तुरुन्त एउटा डायरी र पेन लिई सरमसमा कोर्न थाले सपनाका केही बाण र तीररूपी रङ्गीन शब्दहरू। केही थोरै शब्दको टिप्पणी गरिसकेपछि मनको कुना कन्दरामा छल्किँदै तरङ्गित नामाकरण एकपछि एक गर्दै बिउजिन थाल्यो अनि राखिदिए शीर्षक अलौकिक संसार, एउटा छुट्टै र भिन्न संसार। कथाको स्पष्टीकरणका लागि लेखकको तर्फबाट केही शब्दहरू। प्रिय मनहरू, अलौकिक संसारको अर्थ हुन्छ लोक बाहिरको संसार, जुन हामीले कहिल्यै देखेका छैनौँ, गएका पनि छैनौँ। सक्छौँ त केवल कल्पना र सपना देख्न मात्र। यसको अर्थ मैले यसरी बुझेको छु, एउटा भिन्नता, पूर्ण फरक पृथक नौलो अनौठो सृष्टि संसार जगतको तटमा उभिएर। यो भन्दै गर्दा शीर्षकसँग कसरी मेल खान गयो सोच्नु भएको छ। यो स्वाभाविक हो, किनभने कुनै कुरालाई सार्थक तुल्याउन त्यो कुरासँग मिल्दोजुल्दो सुहाउँदो रूपरेखा हुनुपर्छ। जहाँसम्म मलाई लाग्छ, परम्परागत रूपमा चलेका कथा लेखनका ढाँचाभन्दा फरक विविध नयाँ आयाममा बाँधिएर नवीन शिल्प तथा कथ्य तयार भएको छ। किनकि विश्वास नलाग्न सक्ला, तर 100% यथार्थ यही हो। यो कथाको विषय, घटना, पात्र, परिवेश सबै सपनाका अदृश्य शक्तिहरू हुन्। कथालाई सिलसिलाबद्ध पूर्ण पार्न केही हदसम्म बढाइ चढाइ गरी उचालेको छु। सपनामा देखेका अद्भुत प्रसङ्गलाई वास्तविक भौतिक तवरमा अनुभूति गर्न पाउने भएकाले उनीहरूको आफ्नै छुट्टै अलग संसार हुन्छ। तसर्थ नामाकरण गरिदिएको हुँ अलौकिक संसार। यो कथा कहीँ कतै कसैको जीवनसँग मेल खान गएमा केवल संयोग मात्र हुनेछ। संयोग भएर पनि कसैलाई यथार्थमा असर पर्न गए कथाले मागे अनुसार कथ्यमा अपशब्द, अशृङ्खल, अनैतिकता भरिएकोमा विशुद्ध माफी याचना चाहन्छु। परिवर्तनकारी सुभाष चन्द्र नेपाली।